सरकारको, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतबाट यो मंगलबारेमा उभिएर फेरि पनि भन्न चाहन्छु हिजो भनेको कुरा कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ। म घोषणा गर्न चाहन्छु। उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले। अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन। काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। तर दोहोरो चरित्र बनाएर राजीनामा मागेर, मलाई थाहा छ राम्रोसँग कि तपाईँहरूलाई राजीनामा किन चाहिएको छ। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पर्खनुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन। एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन। के गर भन्ने आदेश दिएका हुन्, मलाई राम्रोसँग थाहा छ। झन्डै 12 लाख मान्छेले त्यो कुर्सीमा गएर घुमेर बस भनेर भोट दिएका होइनन्। कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट नेपाली जनताले गत चुनावमा दिएर पठाएको कुरा मैले भुलेको छैन। तर धैर्य त गर्नै पर्ने रहेछ। धैर्य किन गर्नुपर्ने रहेछ भने टेबलमा लागेको सानो फोहोर भइदिएको भए म गएकै दिन पुछिदिन्थेँ। कोठामा थुप्रिएका केही फोहोरहरू भइदिएको भए म हप्ता दिनभित्रै सिद्ध्याइसक्थेँ। चोकमा राखिएको अलिकति डङ्गुर भइदिएको भए म महिना डेढ महिनामा उठाएर सिद्ध्याइसक्थेँ। यहाँ त फोहोरको पहाड छ, त्यो पहाडलाई सिद्ध्याउनको निमित्त काहीँ न काहीँबाट सुरुवात गर्नै पर्छ। सुरुवात भइसकेको छ, त्यसैले चिन्ता नगर्नुहोला। मलाई राम्रोसँग थाहा छ तपाईँको आँखाले के भनिरहेको छ, तपाईँ कसलाई कहाँ देख्न चाहनुहुन्छ, मलाई राम्रोसँग थाहा छ, मैले बुझेको छु। तपाईँले मुख खोलेर भन्नु पर्दैन तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो, तपाईँलाई पनि राम्रोसँग थाहा छ। मलाई थाहा नहुने त कुरै छैन। प्रतिपक्षमा हुँदा बोलेकै हुँ, अहिले त बोल्न हुँदैन, गर्नुपर्छ। त्यसकारणले गर्ने लाइनमा छु, किन चिन्ता गर्नुहुन्छ? कामै गर्न पाइएन भने मलाई यो कुर्सीको मोह पनि छैन, राजनीतिको मोह पनि छैन। अलिकति धैर्य मात्र भए पुग्छ, बिर्सिएको छैन। म यति सम्झाउन यहाँहरूलाई चाहन्छु।